अब सन्ध्या प्रकरण भनेर यहाँ बताउनुहुन्छ। सन्ध्याको समय सूर्यभन्दा पहिले जति बेला आकाशमा ताराहरू परिपूर्ण रूपमा रहेका हुन्छन्, त्यो समयमा गरिएको सन्ध्या उत्तम मानिन्छन्। ताराहरू अस्ताएपछि सूर्योदयसम्म गरिएको सन्ध्या मध्यम र सूर्योदय पश्चात गरिएको सन्ध्या अधम हुन्छन् भनी बताइएका छन्। सन्ध्याकालको सन्ध्या सूर्य नअस्ताई गरियो भने त्यस्तो सन्ध्यालाई उत्तम मानिन्छन्। सूर्य अस्त पश्चात ताराहरूको प्राकट्य हुनु पूर्व गरिएको सन्ध्या मध्यम, तर ताराहरू उदय भएपछि गरिएको सन्ध्या अधम भनी मानिन्छन्। अब सन्ध्याको आवश्यकता किन भने जुन व्यक्तिहरूले नियमपूर्वक प्रतिदिन सन्ध्या गर्दछन्, तिनीहरू पापरहित भएर ब्रह्मलोकको प्राप्त गर्दछन्। त्यसैले भनिएको छ, सन्ध्या सन्ध्या मुपासते ये तु सततं शशितं व्रता विधूतं पापास्ते यन्ति ब्रह्मलोक सनातनम भनेर यो अघिको कुरा यहाँ लेखिदिनु भयो। यस प्रलोकमा, पृथ्वी लोकमा जति पनि स्वर्ग मरिहित ब्रह्मा, क्षत्रिय, वैश्य जाति व्यक्तिहरू छन्, जन व्यक्तिहरू छन्, जसलाई द्विज भनिन्छन्, त्यस्तै त्रिवेणी करहरूलाई पवित्र गर्नका लागि ब्रह्माजीले सन्ध्याको सृष्टि गर्नुभएको र रात या दिन जे जति अज्ञानतावश कर्महरू हुन्छन्, तिनीहरू तिनै कालमा सन्ध्या गर्नाले नष्ट हुन्छन्, जसले सन्ध्यामा निम्नलिखित श्लोकहरू प्रमाणित गरेका छन् भनेर बताउनु।